भित्र बसेर भिडियो एडिट गर्दा खङरङ्गै पारेका। यहाँ बाहिर स्काई सर्ट पड्किरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो घरको शेरलाई हेर्नुहोस्, यस्तो छ हाम्रो घरको शेर। ए भगवान्, यस्तो दिन पनि आउने रहेछ नि। त्यही चाउचाउ खानलाई त्यो अहिले हेर्नु, सानोमा चप्पल लगाएर पड्किछ यो। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। अनि हिजो हामी दुईजना चाहिँ स्कुटीमा आयो नि त। अनि त्यसपछि सामान चाहिँ गाडीमा पठाएको, त्यो गाडीवालाको चाहिँ नम्बरै फरक परेछ र नयाँ नम्बर चलाउँदो रहेछ, स्विच अफ थियो। अनि आज बिहान थाहा पाएर फेरि हानेको फोन, त्यो हिँडिसकेछ, यस्तै छ। अब सामान कहिले आउने भन्ने यस्तो सिचुएसन छ। मैले चाइल्ड पठाएको, म सुतेको थिएँ। हेर्नु साथीहरू, अनि यहाँ बिहान बिहानै खानु पिन लाग्न, यहाँ फेरि यता म्याडमलाई चाहिँ बिहान बिहानै कसको छानी छानी चिया मात्रै हो। बिहान बिहानै हाम्रो मौसीले चाहिँ अहिले नास्ता खाएर भ्याइ, अनि त्यसपछि यहाँ होमवर्क लेखाउनु लागेको, बन्द गरिदिन्छ। होमवर्क लेख भनेको यस्तो छ। कसो गर्छ नि? त्यहाँ धेरैको पेन्सिल धेरै। फाल्दी, होमवर्कको फाल्दियो त्यहाँबाट सुती। यस्तो भएछ नि, लेख भनेको होमवर्क यस्तो। होमवर्क ल्याऊ ल, छिटो छिटो होमवर्क ल्याऊ। यस्तो के होमवर्क लेखाउनु सक्सेस होला सबीमा आज कि नहोला?
लेख्छ अब यसले, ओके। यस। अब लेख्न।
कुटपिट गरेरै हुन्छ भन्ने छ यार त्यसलाई पनि। पेन्सिल त यहाँ छ। दुइटै पेन्सिल यहाँ आइसक्यो। होमवर्क लेख्नु पऱ्यो हेर्नुहोस्।
के नको?
गु खान नदिनुलाई मम्मी।
हँ? पढ्नु पर्दैन?
यस्तै छ ल साथीहरू। साथीहरू, अघि चाहिँ हाम्रो मुसीले होमवर्क नलेखेर तनाव भएको थियो नि। अहिले यहाँ सानोमा आइडिया लाएर लेखाउनु लाउनु गरेर लेखिन्छ भने एउटा अक्षर त लेखिन्छ, दुईवटा अक्षर।
लौ। बुढीले लेख्छिन् यसरी। यता हेरेर। ऊ खानामा छ ध्यान फेरि। यी बुढीले होमवर्क लेखाउ ल, ल।
के गर्नु? नसकेपछि खाना खाने बेला भएको छ, खाना खानु पऱ्यो सबैले चप्पा पारेर। अनि त्यसै स्कुल पठाइदिनु पऱ्यो, त्यहाँबाट उयो गरेर लेख्थेँ।
मुभी हेर्ने अब, मुभी हेर्ने।
यसका चर्ती कला जारी राख्छन्, खाना खानुपर्छ। खाना खाएर भ्याइयो सबले। अनि त्यसपछि बिहान सामान ल्याएर गयो भन्थ्यो नि, फेरि पठाइदिएको थियो। यहाँ फेरि लिउनु जानु लाग्यो सामान चाहिँ। अनि यहाँ चाहिँ मुसी लिन्छ, के गर्ने यस्तै छ। अब जानु पऱ्यो, गएर सामान लिएर आउनु पऱ्यो। म चाहिँ झोला लिनु भनेर जाने भनेको साथीहरू, भेना चाहिँ उतै हुने रहेछ, भेनाले चाहिँ आफै ल्याउँछु भन्ने कुरा भयो। अनि म चाहिँ गएर चाहिँ चिया पसल गएर स्कुटी लिएर आएको छु। अन्त यो दाइको स्कुटी धोइदिनु नि छ, प्लस मेरो टिएमएस एकाउन्ट बनाउन छ। टिएमएस एकाउन्ट कहाँ बनाउँछन् हेर्छु, अनि त्यसपछि गएर चाहिँ टिएमएस एकाउन्ट बनाउँछु साथीहरू। यत्रो बेरकोमा बल्ल भेटाएँ, कहाँ रहेछ, के रहेछ, कस्तो रहेछ भनेर। अब चाहिँ जानु लाग्यो है। फाइनल चाहिँ म भेटाइसकेँ कम्पनी चाहिँ। अब यहाँनिर जान्छु अनि के कस्तो बुझ्छु र त्यो अनुसार गर्नु पऱ्यो ल साथीहरू। फाइनली चाहिँ म त्यो ठाउँमा गएर चाहिँ यस्तो सिट लिएर आएको छु, भर्नुहोस् भन्थ्यो, त्यही भएर भर्नलाई सिट लिएर आएको छु मजाले। अब यो भरेर लगेर दिने हो।
गाह्रो छ, गाह्रो छ। सिट भर्नु पऱ्यो, अनि त्यहाँबाट अरू काम गर्नु छ, त्यहाँबाट गर्नु होला। डिमाट एकाउन्ट भर्न थालेको, मेरो आफै दिमाग खराब भयो, यसलाई छोडिदिएँ। अब मैले अनलाइन भर्छु, यसको काम छैन। अब त्यो स्कुटी धोएर छक्क पारेर पेट्रोल हालेर अनि सामान ल्याइदिन फेरि चिया पसलमा थोरै, अनि त्यहाँबाट ल्याइदिन होला चिया पसलतिर सामान के गर्ने। अहिले चाहिँ म स्कुटी धोउन चाहिँ लिएर आएर चाहिँ स्कुटी धोइदिएको छु। अब यो धोएर भएपछि चाहिँ तेल हाल्न जाने हो, अनि त्यसपछि नुन थिएर बल्ल जाने हो। यस्तो दिउँसो कस्तो गर्मी छ, त्यस्तो साथीहरू च्याप्प धोएर लिएर जानु होला। यो स्कुटी धुन लाग्यो, स्टार्टै हुन छोड्यो, यस्तै भएपछि नि के गर्ने। मैले यहाँ त दुखै दिएर मान्ने भयो, जति गरे पनि सकिने भएन। ल हेरौँ यहाँ कति बेला स्टार्ट हुन्छ त्यहाँ ब्याट्री। यस्तो चाहिँ स्टार्टै हुन्न, यो जति गरे नि खतर खतर मात्रै गरेर। स्टार्ट हुँदैन भएर हावाले हानेर पानी बसेको भएर के भन्छ हेर अब हुन्छ गर्नु भन्ने कुरो। अब आइसकेपछि अहिले चाहिँ स्टार्ट भएको र अब कति बेरलाई स्टार्ट हुने भन्ने कुरो। स्टार्ट भयो भने राम्रोसँग स्टार्ट भयो भने जान्छु, नत्र भने एकछिन बसेर हेर्नुपर्छ के भयो भनेर। ल सो फाइनल चाहिँ हाम्रो स्कुटी स्टार्ट भएर चाहिँ म भेनाकोमा आएको थिएँ दाइको सामान ल्याइकन। अनि दाइको सामान देख्नुहुन्छ है, दाइको सामान यो कहाँको त भयो ठिक छ, यसको हालत त ठिक छ। यो पुदनाको हालत यस्तो भएको छ, अब ल्याइदियोस् भन्थ्यो जस्तो है, अनि लैदिन्छु। अनि प्लस तेल हाल्न छ, तेल हाल्न जान्छ है साथीहरू। अब चाहिँ अहिले चाहिँ म तेल हाल्न आएको छु स्कुटीमा, च्याप्प लगाएर अब हाल्न पऱ्यो। यति हाल्दा चाहिँ फुलै होला। त्यो साथीहरू तेल हाल्न चाहिँ निस्किसकेको छु। अनि त्यहाँदेखि चाहिँ दुईवटा चाहिँ रोड लगाउन खाली खाली छ, मस्त छ। सिधा चिया पसल जान्छ। चिया पसल आएँ, अब सामान ल्याएर जानु पऱ्यो। अहिले चाहिँ चिया पसलको सामान चाहिँ पुऱ्याइदिएँ, अनि त्यसपछि बल्ल रुममा आएको छु। अनि चाहिँ मैले चाहिँ मसाला लिएर आउनु आएछ यहाँ मजाले, मस्त छ, ठिकठाक छ। साथीहरू अब मस्त एकछिन बसिन्छ। म चाहिँ बेस परेको जस्तो मस्त बसियो, सेतियो, त्यहाँपछि उठ्यो। अनि अब चाहिँ नास्ता खाने हो, ट्याक्क लाएर भाइले चाहिँ अब चाउचाउ पनि भनेको छ, हेरौँ कस्तो हुन्छ। चाहिँ नास्ता पकाइदिनु लाग्यो अहिले चाहिँ 2 PM extra spicy राख भनेर यहाँ डबल सुप रहेछ। हेरौँ आज खान सकिन्छ सकिन्न भन्ने कुरा चाहिँ अहिले भनेर बेसी थाहा हुन्छ। त्यसै चाहिँ हल्का छिपछिपे झोल खाने भनेको, त्यही भएर चाहिँ मैले हल्का छिपछिपे झोल बनाएको छु। अब स्पाइसी चाहिँ एक्स्ट्रा हाल्ने भनेर चाहिँ अब दुईवटा सुप बनाएको छु। च्याप्प अब दिनुपर्छ। यो चाहिँ 2 PM रहेछ। साइनमाहरूले चाहिँ पहिले खाएर बस्न थियो, त्यही भएर एउटा सुप हालेँ। गयो दुईवटा सुप, एउटा चाउचाउ। करेन्ट खान सकेला, सरी करेन्ट होइन, 2 PM खान सकेला। अब च्याप्प लाएर रेडी भयो चाउचाउ। अब चाख्नुपर्छ कस्तो छ भनेर, यसो सेलाउनु दिनुपर्छ मजाले। Chow chow is ready, extra spicy 2 PM extra spicy वाला नुडल्स। च्याप्प खानु पऱ्यो, कस्तो हुन्छ हेरौँ। आगो पिरो। ओहो
करेन्ट आउँछ पिरो हुन त अनि।
मलाई त्यस्तै रहेछ, ठिक छ खानु। फाइनल चाहिँ नास्ता आएर भ्याएँ मैले। अनि भ्याइसकेपछिको हालत हेर्नुहोस् यस्तो छ, पुरै भिजेर यस्तो त हुन्छ गर्मी, के गर्ने यस्तै छ। अब नास्ता खाइ अब बस्नु पऱ्यो। र चाहिँ अब यसलाई चाहिँ चाउचाउ राखिदिएको रहेछ सानोले। यहाँ चाहिँ कसरी खान्छ उठिकेर यो भर्खरै त्यही हेर सानो त छोरीले हेर्नु पछाडि सानी मोत लाग्यो त्यसले।
खानुहोस् खानुहोस्।
ऐसम्म चाउमिन खा, ऐसम्म त्यही चाउचाउ खानलाई त्यो अहिले हेर्नु सानोमा चप्पल लगाएर पड्किछ यो। यसलाई के को सकियो, यसलाई त सकिन्न। त्यहाँ मस्त भित्र बसिरहेको थिएँ, यहाँ नि स्काई सर्ट पड्काइरहन् पटेका चिलो आएपछि नि भित्र बसेर भिडियो एडिट गर्दा खङ रङ्गै पारेका यस्तो पनि देख्न पाइने रहेछ। कहाँबाट लन्च गरेको होइन, पड्का तरिकाले यस्तो।
यहाँ बाहिर स्काई सर्ट पड्किरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो घरको शेरलाई हेर्नुहोस्, यस्तो छ हाम्रो घरको शेर। ए भगवान्, यस्तो दिन पनि आउने रहेछन्। हाम्रो बाघको हेर्नुहोस् यहाँ।
खान्छ खान्छ।
बाघको हालत, बाहिर पाटेको पड्को नि, यहाँ हालत यस्तो बाघको। अघि चाहिँ देखिसक्नुभयो हाम्रो मुस्की चाहिँ के गरेको थियो भनेर। अब चाहिँ हाम्रो खाना खाने बेला भएको छ, च्याप्पा खाना खानु लागेको छ। अनि त्यसलाई अहिले हेर्नुहोस् यहाँ पारा, यसको पारा यस्तो छ। सकिन्न, अब खाना खाने च्याप्पा मासु भात स्याप्प लाएर खानुपर्छ। अहिले चाहिँ खाना खाएर हामी गइसक्यो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।